नमस्कार, म अर्जुन गेवाली। एक थरी टिप्पणीकारहरू साथीहरूले पछिल्लो जो युवाहरूको आन्दोलनमा जुन किसिमले वैदेशिक शक्तिको घुसपेट देखियो अथवा त्यस किसिमको वैदेशिक शक्तिको इन्ट्रेस्ट देखियो, त्यसलाई मात्रै हेरेर उहाँहरूले टिप्पणी गरिराख्नु भएको छ। अब यो 46 र 62 63 को कुरा मात्रै होइन, वैदेशिक घुसपेटको कुरा अर्थात् वैदेशिक हस्तक्षेपको कुरा यो सुगौली सन्धि या कोतपर्वको कुरा मात्रै होइन, त्यो बिचमा पनि छ। किन पछिल्लो चरणमा नेपाललाई विदेशी शक्ति केन्द्रले कसरी हेरेको छ भन्ने कुरा हामीले के रिसर्च गरेका छौँ र जस्तो मैले यो दिँदाखेरि कहिले पनि कथ्यका आधारमा दिएको छैन, तथ्यका आधारमा दिएको छु। त्यसकारण यहाँ मिसनरीका छदम धेरै दलालहरूको यो एकदम टाउको दुखाइ चाहिँ भएको छ, किनभने उनीहरूको आवरण एउटा छ, धन्दा एउटा गरेका छन्। त्यस्तालाई त तथ्य कुरा बाहिर आइसकेपछि त सङ्कट सिर्जना हुन्छ। त्यसमा कहिलेकाहीँ त्यो विष ओकल्ने गर्छन्, त्यो विष ओकल्दा मलाई खुसी नै लाग्छ, किनभने त्यो यसको प्रभाव पनि हो। यो विषयमा हामी जाँदाखेरि कोतपूर्व र ब्रिटिसहरूको प्रभाव त एउटा विषय रह्यो। जब 1945 विशेष त दोस्रो विश्वयुद्धपछि र भारत स्वतन्त्रतापछि त्यसपछि नै एउटा नेपाल सन्दर्भमा उनीहरूले षड्यन्त्र चाहिँ प्रारम्भ गरेका छन्। विशेष त जस्तो पछिल्लो माओवादी हिंसा पछिल्लो हो र यो अहिले आएको मुभमेन्ट त्यसैको एउटा निरन्तरता हो। जस्तो सन् 90को दशकको अन्तिमतिर विशेष त 1996 पछि लगभग 52 साल भनेपछि त्यो 1996 हुन्छ। सन् 90को दशकको अन्तिमतिर नेपालमा एउटा सशस्त्र द्वन्द्व गराइयो, त्यो माओवादी सीमापार आतङ्कवाद, जसमा 17,000 नेपालीको रगत, 5,000 बेपत्ता गर्दा यो 22,000 नै मृत्यु भएको देखिन्छ र यसमा लाखौँ घाइते र अपाङ्ग भए। यो आम नेपालीलाई नै यो के भइरहेको छ भन्ने कुरा पत्तो थिएन। एकातर्फ त्यो हिंसामा सामेल हुनेहरूलाई यो एउटा कम्युनिस्ट क्रान्ति हो भन्ने थियो भने अर्कोतर्फ उनीहरूले जो शेरबहादुर देउवालाई प्रस्तावित 40 सूत्रीय एजेन्डा दिएका थिए त्यसमा कतिपय राष्ट्रवादको आवरण उनीहरूले चाहिँ त्यसमा चाहिँ के भन्दा भिरेर जनतालाई दिग्भ्रमित गरेका थिए। तर यो घटनाको सम्भावना र नेपालको सशस्त्र द्वन्द्वको सूत्रपात विक्रम सम्वत 2052 अर्थात् सन् 1996 भन्दा अगाडि दशकको अगाडि नै सिआइएले योजना बुन्दै गरेको तथ्य रुस्तेम गलियोलिल भन्ने एकजना लेखकले लेखेका छन्। उनले आफ्नो लेख सिआइए एगेन्स्ट एसिया, भारत चीन विरुद्ध गोप्य कारवाही, हैन, यो रुस्तेम गलियोलिनले यो कुरा उल्लेख गरेका छन् र यसको हिन्दी अनुवाद सन् 1988मै उपलब्ध भइसकेको थियो। नेपालमा बहुदल आउनुभन्दा पहिल्यै, हैन, 1990मा नेपालमा बहुदलीय व्यवस्था आयो, यो त्योभन्दा पहिले करिब 2044 सालमा यो उपलब्ध भइसकेको थियो र तत्कालीन त्यति बेलाको जो कम्युनिस्ट राष्ट्र थियो सोभियत सङ्घ, यो पुस्तक सोभियत सङ्घबाट प्रकाशित भएको थियो है। यो पुस्तक सोभियत सङ्घबाट प्रकाशित भएको थियो र यस पुस्तकको नेपालबारे लेख सोभियत सङ्घ विघटन हुनुभन्दा धेरै अगाडि देखिएको र यस पुस्तकको पृष्ठ सङ्ख्या 108 को पहिलो हरफमा नेपाल सन्दर्भमा धारणा राखिएको छ। भनेपछि यो षड्यन्त्र अहिलेदेखिको होइन, त्यसैले हामीले कुनै पनि कुराहरू दिँदाखेरि तथ्यमा दिने गर्छौँ। अनि हामीले कथ्यमा अथवा तपाईँको के भन्दा चाहिँ यो सतही विश्लेषण चाहिँ हामीले चाहिँ गरेका छैन। अनि त्यसकारण यहाँ छदमहरूलाई हामीप्रति टाउको दुखाइ हुनुको एउटा कारण यो हो, किन भन्दा तथ्य कुराहरू बाहिर आइसकेपछि त उनीहरूलाई त के भन्दा खेल्न चाहिँ गाह्रो हुन्छ। जस्तो यहाँ अब चिनिया आवरणमा पनि सिआइए छ, इन्डियन आवरणमा पनि सिआइए छ, राजावादी आवरणमा पनि तिनी आएका छन्, काङ्ग्रेस एमाले माओवादीको आवरणमा पनि त्यही छ, होइन? त्यसरी उनीहरू अब सामाजिक संस्थाका नाममा पनि उनीहरूले नै कब्जा गरेका छन्। अब यी तपाईँको छदम मुकुण्डहरू हामीले पर्दाफास गरिदिएपछि उनीहरू हामीसँग आक्रोशित हुनु स्वाभाविक हो। मैले यो जो रुस्तेम गलियोलिन सिआई एगेन्स्ट एसिया, भारत चीन विरुद्ध गोप्य कारबाही, यस पुस्तकको पृष्ठ सङ्ख्या 108 को पहिलो हरफमा लेखिएको हिन्दी मैले जस्ताको तस्तै तपाईँहरूलाई यो सुनाउँछु। त्यसैले म यो चिनिया दूतावासबाट हन्डी खानेहरूलाई, भारतीय दूतावासबाट हन्डी खानेहरूले तिम्रा मालिकहरूलाई यो कुरा पुर्याइदियो, होइन, यो कुरा पुर्याइदियो। त्यो पुस्तकको पृष्ठ 108 मा कसरी लेखिएको छ भने यो म तपाईँहरूलाई हिन्दीमा जस्ताको तस्तै म तपाईँहरूलाई सुनाउँछु। रुस्तेम गलियोले लेख्छन्, यो सोभियत सङ्घबाट मुद्रित पुस्तक हो, सोभियत सङ्घबाट प्रकाशित पुस्तक हो, होइन, रुसबाट प्रकाशन भएको, रुसको स्थापित प्रकाशन संस्थाले प्रकाशन गरेको पुस्तक हो यो। 1960 तक यह साफ हो गया कि पूर्वी तिब्बत में प्रतिरोध आंदोलन संगठित करने में सभी अमेरिकी प्रयास बेकार है। तब तय किया गया कि कई हजार आदमियों की एक फौज तैयार की जाए जो नेपाल से पश्चिम तिब्बत में हमला किया करेगी। यो वास्तवमा खाम्पा तपाईँको चाहिँ विद्रोहीहरू यसैका निमित्त राखिएका थिए। इसके लिए अड्डा मुस्ताङ घाटी को बनाया गया, जहां तिब्बती मूल के लोग रहते हैं, जो 27,000 फीट ऊंचे अन्नपूर्ण तथा धवलागिरी पर्वत की श्रृंखला द्वारा विश्व से कटी हुई है। खाम्पा टुकड़ियों का कमांडर एक निरक्षर लेकिन बहुत ही चतुर और निर्मम भूतपूर्व भिक्षु बाबा बेसी को बनाया गया, हैन। जस्तो खाम्पा, जो खाम्पा गुरिल्लाहरू थिए त्यसको कमान्डर एउटा अत्यन्त कम पढे लेखेका भए पनि अत्यन्त चतुर निर्मम एकजना भिक्षुलाई बनाइयो भनेर यसमा चाहिँ उल्लेख गरेका छन्। यो रुस्तम गलियोलिलको सिआई अगेन्स्ट एसिया, भारत चीन विरुद्ध गोप्य कारबाही, रुस्तेम गलियोलिलको सन् 1988 मा प्रकाशित रुसबाट प्रकाशित पुस्तकको मैले अनुदित अंश तपाईँहरूलाई यो सुनाएँ भन्दैछु। उनी अगाडि लेख्छन्, सारी कारबाहीको अन्त्य गुप्त रखा गया, हैन, सबै घटनाक्रमहरूलाई चाहिँ गोप्य राखियो। तब तक कि काठमाडौँ में कुछ सीआईए एजेंट ट्रांसमीटरों के साथ पकड़ लिए गए। यति गोप्य राख्दा राख्दै पनि काठमाडौँको केही सीआईएका मान्छेहरू पक्रियो भन्ने छन्। नेपाली अधिकारियों को उनके अस्तित्व के बारे में कोही पता न चला सका। इसके बाद नेपाली अधिकारियों ने एक और सीआईए कर्मचारी राँकी स्टोन का पर्दाफाश किया, जो स्थानीय एजेंटों को हतियार और पैसा मुहैया करता था। लैंगली ने उसे तुरंत ही काठमाडौँ से हटा लिया, पर इस मामले में बदनाम होने से फिर भी न बचा जा सका। नेपाल सरकार ने राँकी स्टोन के लिए आड़ का काम करने वाले अंतर्राष्ट्रीय अभिकरण एजेंसी फर इंटरनेशनल डेभलपमेंट को बंद किए जाने की माग की, जिसका नेपाल में अपना हवाई अड्डा और हवाई जहाज थे। अमेरिका के लिए रणनीतिक दृष्टि से महत्वपूर्ण इस भूभाग में बार बार भयंकर गलतियां होती देखकर वाशिंगटन ने शांति सेना पीस कोर के इस्तेमाल पर जोर देने का फैसला किया। शांति सेना के पहले 100 आदमियों का दल नेपाल में 1964 में भेजा। भनेपछि यो अहिलेदेखिको यो षड्यन्त्र होइन भन्ने देखिन्छ। यो रुस्तिम गलियोलिलको यो सीआईए एगेन्स्ट एसिया भन्ने पुस्तकको जगबाट, जस्तो यहाँ पिस्कोरको कुरा यो हरफमा छ, जस्तो जो शेरबहादुरलाई आर्जो राणासँग विवाह गराइदिने 46 सालपछि आएकी राजदूत जुलिया चाङ ब्लक, उनी पिस्कोरकै भोलिन्टियर्स थिइन् र उनकै समयमा नेपालमा माओवादी हिंसा सुरु गराइयो र यता कङ्ग्रेसभित्र तत्कालीन गृहमन्त्री शेरबहादुर देवाललाई उनले राणा परिवारमा विवाह गराइदिने हो। त्यसैले मैले जहिले पनि भन्छु न, राणाको घरमा, राणाको गेटमा कहिल्यै पनि राष्ट्रियता हुँदैन, कहिल्यै पनि देशभक्ति हुँदैन। त्यो चाहे दरबारभित्र होस्, चाहे त्यो सेनाभित्र होस्, चाहे त्यो पार्टीभित्र होस्, राणा र कोइरालाको तपाईँको बख्तरबन्दभित्र र राणा र कोइरालालाई आदर्श मान्नेहरूको रगतमा कहिल्यै पनि राष्ट्रियता हुँदैन। त चाहे तपाईँ बीपी कोइराला भन्नुहोस्, चाहे तपाईँ मातृका प्रसाद कोइराला भन्नुहोस्, चाहे तपाईँ गिरिजा प्रसाद कोइराला भन्नुहोस्, चाहे महावीर शमशेर भन्नुहोस्, चाहे सुवर्ण शमशेर भन्नुहोस्, चाहे रत्नराज्य लक्ष्मी राणा भन्नुहोस्। त्यसकारण त्रिभुवनले राणा परिवारसँग सम्बन्ध विच्छेद गर्न त्यत्तिकै खोजेको चाहिँ होइन। महेन्द्रका 99 राजा महेन्द्रको 99.9 यो राष्ट्र जोगाउनका निमित्त सही कदम भए पनि आफ्ना बाबुको इच्छा विपरीत उहाँले जे गर्नुभयो त्यसले त्यो एउटा विष हैन प्रवेश गर्यो। त्यसैले 58 जेठ 19 को दरबार हत्याकाण्डदेखि नयाँ शिक्षा, यी सबै घटनाक्रमहरूलाई यसरी जोड्न सकिन्छ। जस्तो अन्तर्राष्ट्रिय शक्तिहरू आउँदा पनि के भन्दा उडेर आउने त होइन, त्यो प्लेन जस्तो सिआइए आउँदा पनि प्लेन चढेर आउने त होइन, गाडी चढेर आउने त होइन, अथवा तपाईँको चिल जस्तो पखाटा लगाएर आउने होइन। यहीँको आन्तरिक अन्तर्विरोध, पारिवारिक अन्तर्विरोध, अब शक्ति केन्द्रबीचको अन्तर्विरोधलाई उनीहरूले अध्ययन गरेर त्यहीँभित्र खेल्ने हुन्। त्यसमा उनीहरू नेपालको सन्दर्भमा राणा परिवारहरूबाट खेले। जस्तो मदन भण्डारी हत्या हुँदा गडुल शमशेर जबरा छन्, 1903मा नेपाल एकीकरण पक्षधर देशभक्तहरूको हत्या गर्दा तपाईँको जङ्गबहादुर राणा छन्, दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा छन्। त्यसैले यहाँ जो राणाहरूलाई राष्ट्रवादी भन्ने छन् नि, त्यो बुझ्नुहोस्, त्यो सबैभन्दा खतरनाक देशद्रोही छ, त्यो जुनसुकै ब्यानरको होस्। त्यसैले यो रूपमा बुझ्न जरुरी छ। अब यस जो रुस्तेम गलिलिलको यो सिआइए एगेन्स्ट एसिया, भारत चीन विरुद्ध गोप्य कारबाहीका यी मैले जो हिन्दीमा तपाईँहरूलाई यो सुनाएँ, यस हरफबाट के कुरा पुष्टि हुन्छ भने नेपालको 10 वर्षको माओवादी हिंसा भन्दा निकै अघिदेखि रणनीतिक योजना वासिङटन डिसीबाट तय भइसकेको थियो। त्यसैले यो तपाईँको अहिलेको जेनजेड मुभमेन्टको आवरणभित्र आएको पनि यो के हो भन्दाखेरि एक रातमा आएको होइन, एक रातमा तयार भएको होइन। अब विक्रमसम्म 2052 सालको सेरोफेरोमा भारतमा कङ्ग्रेस आईको इटाली मुल्की सोनिया गान्धीको राज चलेकै अवस्थामा नेपाललाई अफगानिस्तानीकरण गर्नु र नेपालमा पश्चिमा इसारामा चल्नु स्वाभाविक थियो। तर स्वयं बीजेपी, भारतीय जनता पार्टी, जसको प्रधानमन्त्री थिए अटल बिहारी वाजपेयी, बीजेपी र आरएसएसले नै अब किनभने वाजपेयीको रक्षा मन्त्री जर्ज फर्नान्डिस भइसकेपछि त त्यसको जिम्मेवारी त वाजपेयीले लिनुपर्छ, वाजपेयी त त्यसबाट उम्किन त सक्दैन। किनभने रक्षा मन्त्रीले प्रधानमन्त्रीलाई जानकारी नदिइकन त त्यो माओवादीले हतियार सप्लाई त गरेन। भनेपछि स्वयं वाजपेयीको सरकारले माओवादी सीमापार आतङ्कवाद मार्फत हतियार सप्लाई गरेर जो नेपालमा यो उदण्डता मचाए र यसमा नेपाली सेनाभित्रको राणा केन्द्र जो यो उदण्डता मचाउनमा केन्द्रित रहे, यो स्वयं अब भारतको लागि पनि विस्फोटको अवस्था चाहिँ बन्दैछ। किनभने विष रोपेर अमृत फल्दैन। जस्तो नेपाल हिन्दू राज्य हुनुबाट वञ्चित गराई धर्मनिरपेक्षता अर्थात् अर्थ इसाई राज्यको रूपमा परिणत गर्ने खेल दशकौं अथवा भनौँ क्यापुचिनको प्रथम नेपाल प्रवेशसँगै शताब्दीौंको प्रयासका कारण प्रयास थियो र त्यो माओवादी सीमापार आतङ्कवाद र भारतले चलाएको कङ्ग्रेस सीमापार आतङ्कवाद यसलाई गठबन्धन गराएर उनीहरूले 63 साल जेठ 4 गते संसारको एकमात्र हिन्दू राष्ट्र नेपाललाई उनीहरूले चाहिँ के भन्दा धर्मनिरपेक्ष घोषणा गरे। यसलाई राणाहरूले पालित पोषित गरेका, त्यसैले मैले यो राणाको नुन खाएको मान्छेमा पनि राष्ट्रियता हुँदैन, एकदम यसमा चाहिँ नि एकदम क्लियर हुनुहोस्, सबभन्दा डरलाग्दो। अब यो दीक्षितहरूले चलाएको हिमाल खबर पत्रिकाले त यसलाई बेलायतको म्याग्ना कार्टासँग तुलना गरेर उनीहरूले त्यो मिसनै चलाए, त्यो स्थिति आयो। जस्तो भारतमा अहिले हिन्दू नाराको दिएर शक्तिमा आएको पार्टी छ बीजेपी र यसका प्रभावशाली नेता नरेन्द्र मोदी, हैन। उनले पनि केही के भन्दा नेपालको बारेमा केही उनी के भन्दा अहिले तेस्रो पटक आए, कुनै पनि करेक्सन गरेन। उनी कहिले पुष्पकमल दाहाललाई लगेर रुद्राक्ष होम गराउन लाग्यो भने कहिले केपीहरूलाई लगेर, कहिले शेरबहादुरहरूलाई लगेर। तर उनीले किनभने यो भारतको कर्मचारी र सिआइए र इस्ट इन्डिया कम्पनीको अवशेष कङ्ग्रेस आइमा मात्रै होइन, जो आरएसएसको जगमा बीजेपी आयो, आरएसएस नै ब्रिटिसहरूले गठन गरिदिएका थिए 1925मा, यता तपाईँको मुस्लिम लिग, त्यो आरएसएस अमेरिकी मिसनमा चलेको थियो। जस्तो के छ भने यो राहुल फाउन्डेसनले निकालेको पुस्तक छ एनजिओ एक साम्राज्यवादी जालो, त्यसमा प्रोफेसर भूपेश कुमार सिंहको लामो एउटा आलेख छ। सदाशिवराज गोलवलकर जो 70को दशकमा आरएसएसको अध्यक्ष थिए, राष्ट्रिय स्वयंसेवक संघको अध्यक्ष थिए, उनले एउटा चिठी लेखे त्यो अमेरिकी राष्ट्रपति जोन्सनलाई। त्यति बेला अमेरिकामा राष्ट्रपति जोन्सन थिए। अबको धर्मको नेता अमेरिका हो र हामी अमेरिकाका कारिन्दा हौँ भने उनले भियतनाममा गरेको अमेरिकी आक्रमणलाई समर्थन गरेर त्यो पत्र लेखेर त्यो पत्र लिएर अटल बिहारी वाजपेयी गए, होइन। त्यसले आरएसएसको नसा हेर्नुहोस् है कस्तो छ, त्यो तपाईँको अहिले पनि पाउन सक्नुहुन्छ, त्यो हिन्दीमा पाइन्छ। राहुल फाउन्डेसनले साम्राज्यवाद एनजिओ एक साम्राज्यवाद जालो भन्ने पुस्तक चाहिँ प्रकाशन गरेको छ। त्यो तपाईँको झन् के भन्दा इन्डियातिर गएको बेलामा त्यो राहुल फाउन्डेसनको उसमा गएको बेलामा पाउन सक्नुहुन्छ। त्यसमा त्यो पत्रसहित छ वाजपेयीको। र वाजपेयी जब फर्केर आइसकेपछि उनी जब मुरारी देसाईको सरकार बन्यो, इन्दिरा गान्धीकोले सङ्कटकाल पछिको निर्वाचनमा जो इन्दिरा गान्धी पराजय भोगिन्, विशेष त बीपी कोइराला जो 33 साल पौष 16 गते नेपाल फर्केर आए, त्यसको 2 महिनापछि भारतमा चाहिँ के भन्दा चुनाव भयो, मुरारी देसाई प्रधानमन्त्री बने, त्यसमा परराष्ट्र मन्त्री अटल बिहारी वाजपेयी बने र त्यसपछि बीजेपी गठन भयो र बीजेपीको संस्थापक अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी हो। त्यसैले यो नेपालमा हिन्दू स्वयंसेवक सङ्घसहित 12वटा सङ्गठन छन् आरएसएसका। त्यो हिन्दू स्वयंसेवक सङ्घको कार्यालयमा सबैभन्दा धेरै जाने डाक्टर शेखर कोइराला र अरुण सुवेदीजीहरू हुनुहुन्छ र केही यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका साइबर स्यालहरू, विशेष त ती मानसिक रोगीहरू जो यहाँ आरएसएसले यस किसिमले परिचालन गरेको छ यहाँका मठ मन्दिरहरूमा, ती पहेँलो कात्रो भिरेका पाखण्डीहरू, उनीहरूले यो हिस्ट्री बुझ्न जरुरी छ। त्यसकारण जस्तो नरेन्द्र मोदी तपाईँको चाहिँ भारतमा तेस्रो पटक प्रधानमन्त्री, उनले नारा त हिन्दूको छ, तर नेपालमा उनले केही पनि किन नगर्नुको कारण के हो भन्दाखेरि उनको नसो पनि सिआइएसँग जोडिएको छ। यो माओवादी मुभमेन्ट चलाउनेतिर जस्तो उनी भारतमा नक्सलवादीलाई आतङ्कवादी भनेर उनले घोषणा गरेका छन्। यो केही समय पहिला त 27 जना माओवादीका महासचिवसहित 27 जनाको हत्या गरे दन्तेवाडामा। तर उनी नेपालका माओवादीलाई उनका उनीभन्दा अगाडिका उनका अग्रज वाजपेयीले हतियार दिएर सञ्चालन गरेको कुरा स्वयं खुलासा भएको छ। भनेपछि भन्नुहोस् उनको हिन्दुत्व नेपालको सन्दर्भमा भएको। त्यसैले हामीले नेपालमा पृथ्वीनारायण शाहको पृथ्वीपथ र वैदिक समाजवादभन्दा बाहिर हामी गयौँ भने हामी फस्छौँ भन्नुको कारण त्यो छ। र अर्का थरी छन् यहाँ फेरि राष्ट्रवादको खोल ओढेका, तर एउटा अधकल्चा वामपन्थीहरू, तिनको ज्ञानै अधकल्चो छ।
धर्म संस्कृतिको विषयमा, नेपाल एकीकरणको विषयमा। अर्का छन् राणाबाट पालित पोषितहरू, होइन, राणाका नुन खाएकाहरू। उनीहरू के भनेर यहाँ ल्याएछन् भन्दा यो हिन्दू र सनातनी छुट्टै लैजानुपर्छ भनेर, किनभने भारतले हिन्दू भन्छ भनेर। तर एकीकरणको एजेन्डाको कुरा गर्दैन उनीहरू, पृथ्वी पथको कुरा गर्दैनन्, वैदिक समाजवाद योगी नारायणनाथको त्यो कुरा बोक्दैनन्। किन भन्दा राणाको नुन खाएका छन्। राणा भनेको के भन्दा ब्रिटिस हो, अहिलेको अमेरिकन हो। यस्तो पङ्क्ति छ नेपालमा। हेर्नुहोस् है, यो सबभन्दा डरलाग्दो छ। यो कस्ता छन् भने अब एक दुईजना त कस्ता छन्, वर्षमा दुई पटक यसो आफ्ना एजेन्सीसँग जोडिएका, अब किन भन्दा यहाँका मिडिया भनेका त सबै उनीहरूको मिसनरीहरूले चलाएका छन्, टक्क एउटा अन्तर्वार्ता दिने अनि जनतामा एउटा भ्रम चाहिँ छर्ने, यस खालका पात्रहरू जो राणाको नुन खाएकाहरू। यो बुझ्नुहोस् है, राणाको नुन खानेकोमा पनि राष्ट्रियता चाहिँ हुँदैन। जस्तो यहाँका तपाईँको सत्याल पन्त दीक्षित प्रवृत्तिहरू छन्, यो निकै खतरनाक छ। त्रिपाठी प्रवृत्तिहरू खतरनाक छ। त्यसैले जस्तो यहाँ धेरैले भन्छन् यहाँ बीजेपीले हिन्दू राष्ट्र ल्याइदिन्छ, आरएसएसले हिन्दू राष्ट्र ल्याइदिन्छ, होइन? ऊ त नेपाल खाने मिसनमा छ। त्यो त तपाईँको के भन्दा आरएसएसको जग नै वेस्टर्न जग हो। त्यसले यो बुझ्न जरुरी छ। त्यसैले हामीले हेर्दा एउटा कोणबाट हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्न सक्दैनौँ। यो मैले अघि भर्खर तपाईँहरूलाई यो भिडियोमा भने, मैले सिआइए एगेन्स्ट एसिया रोस्तेम गलिलिलको यो हिन्दीमा रुसबाट प्रकाशित भएको मैले पुस्तकको त्यो हरफ तपाईँहरूलाई योभन्दा अगाडि सुनाएँ र त्यो प्रसङ्ग बुझ्न वर्षौँदेखि एसिया अध्ययन गरिरहेका अर्का छन् सिआइए गुप्तचर अफिसर जन केनेथ न्याउस। उनको एउटा पुस्तक छ Orphans of the Cold War, America and Tibet Struggle for Survival, हैन। यो एसियामा प्रतिबन्धित ग्रन्थ हो। यो ग्रन्थ मैले एउटा फोटोकपी गरेर त्यो राखेको छु। एसियामा प्रतिबन्धित ग्रन्थ हो र उक्त पुस्तकको प्रथम पृष्ठको अन्तिम हरफ त्यसमा के छ भन्दा मिसन टु साङ्ग्रिला भन्ने छ, होइन, मिसन टु साङ्ग्रिला भन्ने छ। त्यसमा के लेखिएको छ भने Central Intelligence Agency CIA had been anxiously awaiting two young Tibetans had tapped it out on a portable radio of the type issued to agents during World War II. Its power cracked by hand. They were on a sand dune in the Brahmaputra River, 60 miles south of Tibetan capital. The senders were only a few miles from the spot where a VS Air Force B-24 Liberator had crashed 14 years before, last flying over the hump of the Himalayas while transporting supplies to the Allied forces in China. Its American crew had been forced to parachute into Tibet, but the American trained Tibetans dropped from the second plane were on a guerrilla mission to support their countrymen resistant against the Chinese. The Cold War had come to one of the world's remote country, Nepal. यो पेज 1 र 2 मा यो कुरा उल्लेख छ। यो सिआइएका गुप्तचर अफिसर जन केनेथ न्याउसले लेखेको Orphans of the Cold War, America and Tibetan Struggle for Survival नामक पुस्तकमा यो कुरा उल्लेख गरिएको छ। अब यसले के देखाउँछ भने जन केनेथ न्याउसको यो हरफ जो पुस्तकमा छ यसले के देखाउँछ भने हिमाली भूभाग नेपालमा शीतयुद्धले प्रवेशता लिएको तेस्रो विश्वयुद्धको यसले चाहिँ सङ्केत दिन्छ। अनि त्यसले यो तपाईँको यो अहिले एकै रातमा आएको होइन यो मोमेन्ट। र तिब्बती जनता अमेरिकी सिआइए एजेन्टद्वारा प्रशिक्षित भई काम गरिरहेको प्रमाण पनि जन केनेथ न्याउसको यो मैले जो अङ्ग्रेजीमा भने यो हरफले चाहिँ के भन्दा उजागर गर्छ। र यति बेला आमाको नाममा नागरिकता दिने निर्णय होइन, यति बेला आमाको नाममा नागरिकता दिने निर्णय जो भयो यो त्यही तपाईँको मिसन अन्तर्गत भएको छ जो शेरबहादुर र ओलीले गरेका थिए। र यसलाई अहिले सुशीला कार्की आइसकेपछि पनि अनुमोदन गरेका छन्। तर यो कुरा मदन रेग्मी चाहिँ लेख्छन् होइन, यहाँ चिनियाहरूले पालेकाहरूले यो कुरा लेख्छन्, बोल्छन्, बोल्दैनन् उनीहरू। मैले भने उनीहरू चाहिँ यो कुरा बोल्दैन, किन यहाँभन्दा त आमाको नाममा नागरिकता भन्ने कुरा सहज। तर यो वास्तविक यही जन केनेथ न्याउसको जो उनले जो Orphans of the Cold War America and the Tibetan Struggle for Survival भन्ने पुस्तकमा जुन मिसन उनले अमेरिकनहरूको आफ्नो मिसन यो पुस्तकबाट सार्वजनिक गरेका छन्, त्यही मिसन अनुसार उनीहरूले अहिले यो आमाको नाममा नागरिकता चाहिँ तपाईँको दिने निर्णय गरेका छन्। चीन विरोधी खाम्पा गोरिल्लालाई दक्षिण अमेरिकाको गोप्य स्थलमा तालिम दिएर हवाई जहाजबाट नेपालको मुस्ताङ र तिब्बतमा पारासुटबाट खसालिन्थे र हतियार पनि यसरी नै खसालिन्थे। जो अहिले दलाई लामाको शुभकामना आयो यो त्यसै आएको, यसैको लागि आयो। यो प्रक्रिया अव्यवहारिक, कमजोर र महँगो हुनाले सम्पूर्ण नेपाली जनतालाई तिब्बती मुक्ति सङ्घर्षको मूल प्रवाहमा जोड्न भारतको भूमिलाई तालिम केन्द्र बनाएर नेपालका माओवादी सीमापार आतंककारीहरूलाई विद्रोह मार्फत चीन विरुद्धको सैन्य हमलाको तयारी र हिन्दू राजाको सट्टा दलाई लामाको कार्यालय नेपालमा स्थापना गर्न नेपालमा जातीय राजनीतिको षड्यन्त्र उनीहरूले चाहिँ त्यसरी चाहिँ प्रारम्भ गरेका थिए। त्यसकारण माओवादी अब यहाँ के भन्छ, जस्तो यहाँ इन्डियन र आरएसएसका मान्छेले के भन्छ, माओवादी भनेको कम्युनिस्ट भनिदिन्छ, पालेको छ उसैले, जसले आरएसएसलाई लगानी लगाएको छ उसैले माओवादीलाई लगानी लगाएको छ। तर जनतालाई भरम के दिन्छ भन्दा माओवादी भनेको त अब के भन्छ चिनले चलाएको भनेर। त अब लालकृष्ण आडवाणी नै बोले पशुपति से तिरुपति सक भनेर। अब यहाँका चिनिया नामका संस्थाहरू अथवा मैले भने नि यहाँको चिनिया दूतावासै मलाई चाहिँ के भन्दा सिआइएको अखाडा हो कि भन्ने त्यहाँबाट लाग्छ। हामीले सम्म यी पुस्तकहरू खोजेर पढेका छौँ भने यिनी नपढेका भन्ने त होइन है, यिनीहरूले नपढेको भन्ने त होइन नि। यिनीहरू जुन रूपले माओवादी एमाले एकीकरण गराएर यहाँ खेल खोजे त्यो हुँदै नहुने कुरामा खोजे कि होइन। यिनीहरूले जुन किसिमका तपाईँको चाहिँ यो एजेन्सीका मान्छेहरूलाई यो मैले यो अहिले चिनिया आवरणको भण्डाफोर गर्नुको कारण के हो भन्दा मान्छे झुक्किन्छ क्या, यो सबभन्दा डर लाग्यो। जस्तो माओवादी क्रान्ति भनेर मान्छे झुक्किएन, अनाकमा 22,000 मान्छे मरे होइन, देश चाहिँ आज यो अवस्थामा पुग्यो। गणतन्त्र आउनु मात्रै सबै कुरा हो। गणतन्त्र अफगानिस्तानमा पनि आएको छ, सिक्किममा पनि आएको छ, काश्मीरमा पनि आएको छ, सबै कुरा गणतन्त्र हो। कसैले ल्याइदिएको गणतन्त्र होइन। जनताको छोरो राष्ट्रपति भनेका छन्, एउटा चाहिँ तपाईँको जार्गन खडा गरेका छन्, सबै कुरा त्यही हो होइन। त्यसले यो चिनिया आवरणमा रहेको तपाईँको सिआई मेसिनहरू छन्, यो डरलाग्दो छ नेपालमा, मान्छे झोकिन्छ। हेर्नुहोस् त्यो त के भन्दा एम्बुस हो। जस्तो हिजो तपाईँको माओवादी क्रान्तिमा लाग्ने, माओवादीमा लाग्नेहरू त कम्युनिस्ट क्रान्ति भनेर लाग्यो, यो यस्तो डरलाग्दो मिसन होला भनेर लागेर त्यहाँ लाग्ने सर्वसाधारणको हकमा भनेको मैले, यो नेतृत्वको हकमा होइन, यो डरलाग्दो पोजिसन हो कि। त्यसले यो खाम्पा मिसन अन्तर्गतकै हो। त्यसले यहाँ रहेको चिनिया दूतावास र चिनिया संरचना कसै 1991 भन्दा अगाडि जसरी सोभियत सङ्घ रुसका सबै दूतावासहरू सिआइएले त्यसरी नै कब्जा गरेको थियो, आफ्ना मान्छेहरू तपाईँको राखेर मूल एउटा भ्रम चाहिँ के भन्दा रसियनहरूलाई दिइरहेको, त्यस्तै त होइन। यो प्रश्न चिन्ह खडा छ, मैले हो चाहिँ भने, किनभने यिनका गतिविधिले यो कुरा सोच्न चाहिँ बाध्य बनाउँछ, यिनका गतिविधिहरूले यो कुरा सोच्न चाहिँ बाध्य बनाएको छ। त्यसै पुस्तकमा जस्तो लेख्छन् जन केनेथ न्याउसले, the Nepalese government made little effort to exercise any control beyond posting a small cantonment miserable soldiers at Jomsom. Page number यो 238 मा छ। By the already Ottoman Gyan Yeshe was Overwhelmed with more than 2000 recruits ready to fight but in need of food and arms, the CIA those found itself stuck with a sizable problem and no ready solution. What was supposed to have been a covert operation was now an open secret throughout the Himalayan. The plan calling for a series of carefully contained movement on a tightly controlled schedule was irrelevant. Page number 242 मा यो कुरा उल्लेख छ। र जस्तो भारतलाई पनि चीन विरोधी केन्द्रमा कसरी तानिएको छ भन्ने विषयमा त्यसै पुस्तकमा छ। While the first draft had been made with the understanding that the men would use the arms to establish themselves inside Tibet, their reluctance to give up their safe haven in Nepal was not surprising. This was to be running controversy between CIA and Gyan SA that, but in response to Kennedy agreed, त्यो जस्तो जोन एफ केनेडी त्यति बेला अमेरिकाका राष्ट्रपति, Kennedy agreed that all future drafts had to be made with Indian approval. यो अन्तिम वाक्यले के प्रश्न गर्छ भने यस गतिविधिमा अमेरिकाले भारतको साथ लिएर नेपालमा चीन विरोधी काम गर्न सुरु गरेको थियो र यो मिसन अनुसार भारत चीन विरोधी गतिविधिमा सामेल छ भन्ने कुरा जन केनेथ न्याउसको पुस्तकको यो हरफले पनि देखाउँछ, प्रश्न छ। त्यसै अन्तर्गत दरबार हत्याकाण्ड, मदन मण्डे हत्याकाण्ड, माओवादी सीमापार आतंकवाद, त्यो जति बेला सेनामा राणाहरूको प्रभुत्व भएको छ, त्यसकारण राणाको घरमा राणालाई राष्ट्रवादी भन्नेहरू, राणाको नुन खाएकाहरू हैन, राणाका पण्डित पुजारीहरू हैन, त्यो एबिसी जुनसुकै राणाको त्यसको घरमा कहिल्यै पनि राष्ट्रियता भन्ने हुँदैन। यसमा एकदम क्लियर होस्। यो जङ्गबहादुर राणा राष्ट्रवादी भनेर आउँछन् नि, ती सबै के हुन् भन्दा सिआइएका मान्छेहरू, यिनको राष्ट्रवाद त्यहीँनिर। यसरी चीन विरोधी सङ्घर्षको रणनीति चीन सरकारलाई थाहा भए पनि अमेरिकाले भारतको सहयोग लिई नेपालको तत्कालीन सत्तामाथि प्रहार सुरु गर्यो र नेपाली भूमिभित्रबाट पश्चिममा प्रायोजित तिब्बती युद्धमा नेपालीलाई कथित माओवादी जनयुद्धको नामले, यो हिंसाको नामले फरक मोडलबाट उसले चाहिँ के भन्दा विद्रोहमा उचाले। माओको देश ध्वंस गर्न माओवादकै आवरणमा उचाले। आज मैले एउटा हेरेँ सेतो पार्टीमा पुष्पकमल दाहाल प्रचण्डले भनेछन्, मलाई त चन्द्रशेखर जस्तै आत्महत्या गरौँ जस्तो लाग्यो भनेर। आत्महत्या गरे हुन्छ यस्तो अपराधीले, होइन? यो त जनता त एकदम खुसी हुन्छन्। त्यसैले माओवादी सीमापार आतङ्कवाद के हो भन्ने कुरा यसबाट बुझ्न सक्नुहुन्छ, होइन? यो मैले कुनै जन के भन्दा सतै व्याख्या गरेको छैन, यो टक्कन टुक्क जोडेर गरेको व्याख्या होइन। यो रुस्तुम कलिउलिनको पुस्तक जो सोभियत सङ्घबाट प्रकाशित भएको र यो जन केनेथ न्याउसको पुस्तकमा उल्लेख भएका कुराहरू दुईटा मैले राइटरहरूको यो हेरेँ। नेपालमा दलाई लामाको स्थापित सङ्घर्ष स्थलका रूपमा परिणत गर्न खाम्पा विद्रोहलाई साथ नदिने राजा वीरेन्द्रलाई वंशनाश हुने गरी हत्या यसै मिसन अन्तर्गत गरिएको थियो र त्यसमा नेपाली सेनाको स्पेसल अमेरिका टास्क फोर्स प्रयोग भएको कुरा 2002 को मन्थली रिभ्यूले सार्वजनिक गरेको छ। त्यसले अहिले जो हामीले यो देखिरहेछौँ अनि भन्छ तपाईँको चाहिँ यो के भन्छन् भन्दा माओवादीको वीरेन्द्रसँग अघोषित कार्यगत एकता, यो कसले लेख्छ भन्दा चीनसँग नजिक रहेका भन्ने सिआइएका एजेन्टहरूले, जासुसहरूले, होइन? आवरण चिनिया छ, त्यो हुँदै होइन। जस्तो वीरेन्द्रसँग वार्ता गर्ने भाइ धीरेन्द्र र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक केशरजङ रायमाझीको छोराले हो, उहाँ अहिले पनि हुनुहुन्छ दिलीप रायमाझी। वीरेन्द्र भएको भए माओवादी लिट्टे हुन्थ्यो। यो गोविन्दराज जोशी मार्काहरूले पनि बुझ्न जरुरी छ, धेरै बुझ्नु भएको छैन तपाईँहरूले, किनभने कङ्ग्रेसको एन्टी दरबार स्कुलिङ अनि त्यो सेना र दरबारको कन्ट्राडिक्सन नै काङ्ग्रेसले कहिले पनि बुझेन। राणाहरू र तपाईँको शाहबीचको कन्ट्राडिक्सन कङ्ग्रेसले कहिले बुझेन, सधैँ दरबार केन्द्रित गरेर चाहिँ खेले यो। त्यसले होइन वीरेन्द्रसँग अघोषित कसले लेखिदिन्छन् त्यो?
चिनियासँग नजिक रहेको भन्ने बारबारा फाउन्डेसनको संस्थापकले के लेख्छ भन्दा वीरेन्द्रको माओवादीसँग निकटता थियो भनेर लेख्छ उसको पत्रिकाले। जबकि लिट्टी हुन्थ्यो। वार्ता गर्ने मान्छे त दिलीप रायमाझी र धीरेन्द्र दरबार हत्याकाण्डमा मारिए पनि दिलीप रायमाझी त हुनुहुन्छ। यस खालका सिआइडीहरू यिनीहरू, यो अपराधी हुन्। किनभने यिनको उमेर त पुगेको होला, जीवनको समीक्षा त यिनीहरूले कहिले पनि गरेका छन्। र यस्ता चिनिया ब्यानरमा चलायमान भएका यस प्रकारका पत्रकारहरू यो धेरै छन्। यस प्रकारका यी क्रिमिनलहरू पनि छन्, एकदमै क्रिमिनल यिनीहरू। आवरण चाहिँ तपाईँको मिडिया छ, अत्यन्तै क्रिमिनल। बरु इन्डियन ब्यानरका तपाईँको पत्रकारहरू क्रिमिनल नहोलान् होइन, तिनीहरू देशघाती मात्र छन्, यिनीहरू त क्रिमिनल पनि छन्। यो चिनिया ब्यानरका वेस्टर्न सेन्टरमा बसेकाहरू त। अब किन भन्दाखेरि अब निर्णायक उसमा आयो होइन, यदि हामीले सही सूचनालाई अब तपाईँको जनताको बीचबाट उठाउन सकेनौँ र जनमत निर्माण सही सूचनाका आधारमा गर्न सकेनौँ भने र त्यो दबाब सिर्जना गर्न सकेनौँ भने नेपाल अफगानिस्तान या युक्रेन हामीले देख्दा देख्दै हुने अवस्था चाहिँ आउनेछ। हामीले हेर्दा हेर्दै दरबार हत्याकाण्ड भयो होइन, हेर्दा हेर्दा राजाले मेरो बोल्दिने कोही भएन भनेर छोडेर चाहिँ तपाईँको नागार्जुनमा बस्ने दिन आयो। हेर्दा हेर्दै यी एक दिनमा चाहिँ उनीहरूले अब बङ्गलादेशमा त 11 दिन भएको थियो विद्यार्थी आन्दोलन होइन, तपाईँको फिलिपिन्समा करिब 19 दिन भएको थियो, नेपालमा त एकै दिनमा उल्टाइदियो। कत्रो मेसिनरी रहेछ नेपाल होइन। त्यसले यो जनमत हामीले जनस्तरमा लगेर निर्माण गर्नै पर्छ र के भन्दा दबाब सिर्जनै हो। अब हामीसँग फेरि हाम्रा कति असहमति हुँदाहुँदै पनि अहिले हामीसँग अब संस्थाको रूपमा त एउटा सेना रह्यो, कति असहमति छन्। दरबार हत्याकाण्डप्रति असहमति छ, मदन भण्डारी हत्याकाण्ड गणतन्त्र घोषणाप्रति असहमति हुँदाहुँदै पनि फेरि त्यहीँबाट करेक्सन गरेर नगइकन हामीसँग विकल्प छैन। किनभने पार्टी त करेक्सनै हुँदैन। यो पार्टी यहाँका फन्डिङ पत्रकार बुद्धिजीवी यी करेक्सन हुन्छन् होइन। बिहानदेखि लोकतन्त्र भनिएको छ, साँझदेखिसम्म लोकतन्त्र भनिएको छ, त्योभन्दा माथि नै छैन यिनीहरूको चिन्ता। त्यसैले नेपालको धमिलो पानीमा थप माछा मार्ने अब मिसनमा शान्ति प्रक्रियापछि अनमिन आयो र यसले पटक पटक यसको चाहिँ के भन्दा म्याद थप भयो र अन्तत यो यसको गतिविधि भारतलाई पनि खतरा हुने कुरा चीनले सुझाइदिइसकेपछि त्यति बेला भारतमा कङ्ग्रेस आएको सरकार थियो, मनमोहन सिंह प्रधानमन्त्री थिए भने चीनमा हुजिन्ताओ राष्ट्रपति हुनुहुन्थ्यो, नेपालमा प्रधानमन्त्री माधव नेपाल थिए। त्यो समयमा फिर्ता लगियो र एसियामा युद्धको सुरुवात तथापि चीन र भारतले अनमिनको सन्दर्भमा उनीहरूले जो खतरा महसुस गरेर यसको समाधान पनि उनीहरूले आंशिक रूपमा गरे। धर्मनिरपेक्ष नेपालमा अहिले इसाई शक्ति राष्ट्रवादभित्र छिरेर यस प्रकारका मिसनरीहरूले घाँसमा हरियो सर्प हर्यौँ जस्तो भएर झन् के भन्दा काम गरिरहेका छन्। र मूलत नेपालको इतिहासमा भएको यो 10 वर्षको कथित माओवादी हिंसा, यो माओको नाम बदनाम गर्दै माओवादको आवरणमा सिआइएद्वारा रचिएको एसिया कब्जा गर्ने मिसन टु साङ्ग्रिला थियो र माओवादीको यङ कम्युनिस्ट लिग वाइसेललाई यङ क्रिस्चियन लिगमा रूपान्तरण गर्ने रणनीति समेत उनीहरूको थियो। त्यसकारण उनीहरू हिन्दू, बौद्ध, किराँत धर्म संस्कृतिमाथि आक्रमण गर्ने होइन, यो मिसन उनीहरूले झन् यसरी चलाएका थिए। र यसको दीर्घकालीन उद्देश्य उत्तरतर्फ चीन समाप्त पार्ने र दक्षिणतर्फको शक्ति भारतलाई पनि विस्फोट पार्ने र नेपाललाई एसियामा युद्धको भूमि बनाउने बेस थियो। र यो काम कसले गरेको थियो भन्दा यो काम भारतले गरेको थियो, भारतको इन्टेलिजेन्स एजेन्सीले गरेको थियो। अब के थियो भन्दा भारतको इन्टेलिजेन्स एजेन्सी र माओवादीको सम्बन्ध कहाँ थियो भने भारतको इन्टेलिजेन्स एजेन्सी पनि इसाईहरूले कब्जा गरेका थिए। जस्तो तपाईँको नेपालको दरबार हत्याकाण्डको समयमा यहाँ रहेका पीके हर्मित थाराकन जो पछि रको चिफ बने, उनी केरलाका इसाई थिए। वास्तवमा र गठन केजीबीको मोडालिटीमा भयो। इन्दिरा गान्धी प्रधानमन्त्री भइसकेपछि 1968मा रामेश्वरनाथ कावत त्यसको निर्देशक भए। रको गठनपछि 1974मा सिक्किम विलय गर्यो रले, 1971मा पूर्वी पाकिस्तान विभाजन गर्यो रले।
र बङ्गलादेश निर्माण रले गर्यो हैन। त्यसपछि नेपालको तराई विभाजन गर्ने योजनामा सङ्कटकालको कारण रोकिएको कुरा त आरके यादवले सार्वजनिक गरेका छन्। तर र जब सोभियत सङ्घ विघटन भयो, सोभियत सङ्घ छँदासम्म रमा केजीबीको प्रभाव थियो, सोभियत इन्टेलिजेन्स एजेन्सीको प्रभाव थियो। केजीबीको अन्तिम चिफ फेरि पुटिन नै हुन्, यो तपाईँहरू कतिलाई थाहा छ। सोभियत सङ्घ विघटनको समयको जो मिखाइल गोर्बाचोभ त्यति बेला सोभियत सङ्घको राष्ट्रपति थिए, उनले ग्लासनोस्ट र प्रेस्ट्रोइका भनेर जब पश्चिमाका एजेन्डाहरू बोक्न थाले, अन्तत सोभियत सङ्घ खोक्रिँदै गयो र त्यो स्थितिमा सोभियत सङ्घ विघटन भयो 91मा। त्यो समयमा सोभियत सङ्घको गुप्तचर संस्था केजीबीको चिफ थिए अहिलेका भ्लादिमिर पुटिन। त्यसले जस्तो पुटिनले रुसलाई पुनर्जागृत अहिले गर्न सक्नुको एउटा कारण के हो भन्दाखेरि सोभियत सङ्घ विघटन के कारणले भयो भन्ने कुरा उनले एकदम राम्रोसँग त्यति बेला बुझेका छन्, किनभने उनी त इन्टेलिजेन्स एजेन्सीको चिफ नै थिए होइन, त्यसले उनलाई मद्दत गरेको छ। तर 91 पछि भारतको रमा के भन्दा सिआइए पस्यो। राजीव गान्धीको हत्या भइसकेपछि सोनिया गान्धी आइन्, इटालियन नागरिक। त्यसपछि त तपाईँको मनमोहन सिंह प्रधानमन्त्री भएर आयो। यहाँसम्म कि सन् 2005मा त भारतले अमेरिकासँग आणविक सम्झौता गर्यो होइन, पुरै अमेरिकी कित्तामा गयो र त्यो समयमा उनीहरूले रलाई पनि आफ्नो पकडमा लिए, रलाई आफ्नो पकडमा लिए र रमा अब क्रिस्चियन नागरिक नै रको चिफ बन्यो, पीके हर्मित थाराकर। त्यसले अमेरिकनहरू इन्डियन सीमापार आतङ्कवाद मार्फत यसरी खेले इन्टेलिजेन्सतिर। यतातिर अब तपाईँको वाजपेयी र जर्ज फर्नान्डिज होइन, जस्तो जर्ज फर्नान्डिज तपाईँको भारतको जयप्रकाश नारायण र नेपालको बीपी कोइराला, यिनका गुरु एउटै हुन्, आचार्य नरेन्द्र देव। त्यसैले यिनीहरूले के भन्दा सिआइएको काम गर्थे होइन, हतियार सप्लाई चाहिँ जर्ज फर्नान्डिजले त्यो मिसनबाट गए। त्यसले यो विषयलाई गम्भीरतापूर्वक नेपाली सेनाले पनि लियोस्, एकदम क्लियर हुन्छ सेनाभित्रका साथीहरू। प्रज्वल शमशेरले नै चलाएको माओवादी मुभमेन्ट हो, धेरै लामो चाहिँ तपाईँ हेर्न जरुरी नै छैन होइन। यो अहिले यहाँ राजा चाहियो आदि इत्यादि भने नाटक मञ्चन नगर्दा हुन्छ, त्यो त्यहाँबाट तलब बुझ्ने दाल भात खानेलाई भ्रम छर्ने कुरा हामीले नसर्दा हुन्छ। र यो बेजिङ र दिल्लीले पनि बुझोस् र नेपालको सैनिक हेडक्वार्टरले पनि बुझोस् है। र मैले यसको अनुवादसहित बाइबल र माओवादको पछिल्लो च्याप्टरमा यो विषय राखेको पनि छ। तपाईँहरूले लिखित रूपमा हेर्नुहुन्छ भने इसाई एवं सिआइएको एसिया तथा नेपाल नेपाली केन्द्र षड्यन्त्रकारी गतिविधि एक चर्चा, सिआइएको आँखा अब एसियातर्फ भन्ने शीर्षकमा यसको करिब करिब लास्ट पेजमा यो छ, करिब 344 पेजमा तपाईँले यो यसको फेरिस्त हेर्न सक्नुहुन्छ। र यो कुरा दिल्ली, बेजिङ र नेपालको सैनिक हेडक्वार्टरलाई हेक्का राखोस् र तपाईँहरूसँग विकल्पै छैन। एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर राजनीतिक निकास जति छिटो दिनुहुन्छ त्यो चीनको लागि पनि कल्याण छ, त्यो भारतको लागि पनि कल्याण छ, त्यो नेपाली सेनाको लागि पनि कल्याण छ हैन। अब यो तपाईँको खम्पा मैत्री सुशीला कार्कीको यो हमिद कारजाई जस्तो सरकार राख्नुभयो भने यसले लैजाने त के हो भन्दा यो सेना विघटन गराउने तपाईँको झन् के भन्दा अशरफ घानी दिशातर्फ लैजाने हो। अग्रगमन भनेर यहाँ जो चिल्लाइरहेछन् दलालहरू, जो अस्ति तपाईँको रामचन्द्रलाई भेट्न गएका दलालहरू थिए नि त्यहाँ, दीक्षित लगायतका दलालहरू। र अर्को सबभन्दा खतरनाक तपाईँहरूको सेनाभित्र भएको यो चिनिया आवरणका दलालहरू पश्चिमाको सेन्टरमा बसेका छन्, चिनिया मुखौटो भिरेका, त्यो खतरनाक छ है। मैले यो भने यो एकदम डरलाग्दो छ। त्यसले यो हेक्का राखोस् सेनाले, यो बेजिङ र दिल्लीले पनि हेक्का राखोस्। धन्यवाद।